राष्ट्रिय जनमोर्चाको 22औं केन्द्रीय प्रशिक्षणमा सहभागी हुन आउनुभएका राजमा बझाङका अध्यक्ष कर्णबहादुर धामीजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ। आरामै हुनुहुन्छ?
हजुर, आराम छ।
अनि यहाँ प्रशिक्षणमा तपाईँ पछिल्लो पटक, पछिल्लो यो साउन 11 देखि आउनुहुन्छ होइन?
हजुर।
अब यो अहिलेसम्म के के विषयमा प्रशिक्षण सुन्नुभयो, के के सिक्नुभयो यहाँ?
अहिलेसम्म त सङ्गठनको बारेमा सिकेँ, खबरदारीको बारेमा सिकेँ, पार्टी सङ्गठन र कसरी जाने, अन्तर्राष्ट्रिय परिवेश कस्तो छ त्यो सिकेँ, केही केही कुरा सिकेको छु हजुर। सबै कुरा त सिकेन, अलिअलि कुरा सिकेको छु, केही मैले नोट पनि गरिरहेको छु, केही घर गएर अध्ययन पनि गर्दैछु हजुर। त्यस्तै।
अनि कति वर्षको हुनुभयो हजुर?
म अहिले 67 वर्ष भयो।
67 वर्षको।
हजुर।
अनि यो उमेरमा आएर यसरी स्कुलमा प्रशिक्षण लिँदाखेरि अथवा अलिक अप्ठ्यारो महसुस भएको छैन?
अप्ठ्यारो के अप्ठ्यारो हजुर, हामीले जुनसुकै ठाउँ जिल्लामा प्रति जिल्ला परिषदमा पनि बसेकै हौँ, अब स्थानीय उसमा पनि बसेको हौँ, केन्द्रीय उसमा पनि बसेको हौँ। अप्ठ्यारो त केही हुँदैन, तर बोल्न सकिँदैन, धेरै कुरा म बोल्दैन हजुर, ठोस ठोस कुरा अलिक कम कम बोल्छु।
अनि अहिलेसम्म मुख्यतः कुन कुन प्रशिक्षकहरू आएर तपाईँलाई प्रशिक्षण दिनुभयो?
मलाई हजुर यो सङ्गठनको बारेमा, अन्तर्राष्ट्रिय सङ्गठनको बारेमा, यो नेपालको राजनीतिको बारेमा र यहाँ भएका साथीहरू सङ्गठन जनता दाजुभाइको माझमा कसरी जाने, के गर्ने भन्ने यस्तै सल्लाह भएको छ।
अनि त्यो तपाईँलाई अहिले यहाँसम्म पढाएका सबै विषयहरू तपाईँले प्रष्ट बुझ्नु भएको छ?
बुझिएको छु, अलिअलि बुझिएको छु, सबै त बुझ्न सकेन हजुर, अलिअलि बुझिएको छु।
अनि यो प्रशिक्षण लिइसकेपछि तपाईँलाई आफूमा केही कमी रहेछ, अब जान्ने बुझ्ने ज्ञानको कमी रहेछ भन्ने त्यस्तो महसुस भयो कि भएन?
भयो हजुर, त्यो त धेरै भएको छ हजुर। ममा पनि कमजोरी होला, नहुने कुरा होइन, हामी त मानव हौँ सर, मानव भएपछि गल्ती कमजोरी हुन्छ, तर हामी मानवले स्वीकार गर्नुपर्छ। मैले यो ठाउँमा गल्ती गरेँ, यस्तो गरेँ भनेर स्वीकार गर्नुपर्छ, हाम्रो कर्तव्य हो।
अनि अब यो अहिलेको प्रशिक्षणमा यो व्यवहारिक क्लास पनि भएको छ भन्ने सुनेको छौँ हामीले है, त्यो कस्तो हो, कस्तो यो व्यवहारिक क्लासमा भने कस्तो हो?
हजुर। व्यवहारिक क्लासमा सबै समाजमा पार्टीभित्रका दाजुभाइ बसेर यो केन्द्रीय उसको छलफलमा कुन जिल्लामा के गर्ने, के भइरहेछ, त्यो आपसमा सरसल्लाह हुन्छ, कार्यान्वयन हुन्छ, त्यही सोच छ मेरो त।
अनि अघि पनि तपाईँले भन्नुभयो यो सङ्गठन सम्बन्धी हामी जोड दिने भन्ने कुरा गर्नुभयो।
हजुर।
अब यो प्रशिक्षणमा भाग लिइसकेपछि अब सङ्गठन यसरी विकास गर्नुपर्छ भन्ने तपाईँलाई त्यस्तो केही विचार, आइडिया, विकल्प केही आएको छ?
आछ हजुर।
के आयो त्यस्तो?
मलाई यहाँबाट गएपछि गाउँमा गएपछि दुई चारजना सङ्गठन बनाएर गाउँमा जान्छु हजुर। म एक्लै भए पनि लाग्नेछु र मेरा दाजुभाइले मेरो सक्दो सहयोग, मेरो दिमागले भ्याएसम्म म यो पार्टीमा अब यो पार्टीमा निरन्तर लागिरहनेछु। अहिलेसम्म साथीहरूले, अरू ठाउँका साथी, अरू पार्टीका साथीहरू तपाईँ त्यो जनमोर्चा किन जाने, किन जानुहुन्छ तपाईँ, छोड्नुहोस् भन्छ। नमस्कार हजुर, मर्ने बेला अब कुनै ठाउँमा गएर काम छैन, सब तपाईँहरूको खेल देखिएको छु, तपाईँहरूसँग बसेको छु, खाएको छु, कुनै पार्टीमा जाँदैन, यसै पार्टीमा लागिरहेको छु हजुर।
अनि यो राष्ट्रिय जनमोर्चा त अब निष्कलङ्क पार्टी हो भन्ने कुरा नै छ है।
हजुर।
अहिलेसम्म राष्ट्रिय जनमोर्चाका कुनै पनि सदस्यहरूले त्यस्तो भ्रष्टाचार गरेको, अनियमितता गरेको भन्ने छैन। तर फेरि पनि तपाईँहरू पार्टीमा मान्छे नलाग्नु कारण के हो भन्ने लाग्छ तपाईँलाई?
छैन। त्यो त यस्तो छ, अहिलेको जमाना स्वार्थी छ हजुर। पुँजीवादी व्यवस्था भएको नाताले मान्छे स्वार्थी छन्। स्वार्थी भएको जहाँ स्वार्थ हुन्छ त्यहीँ जान खोज्छन्। हामी बिना स्वार्थीको मान्छे त्यहाँ लाग्दैन हजुर।
अनि यो तपाईँको यो बझाङ जिल्लामा अब त्यहाँको भौतिक विकास निर्माणको, सडक पूर्वाधारहरूको विकासको अवस्था के छ त्यहाँ?
त्यहाँ विकास भएको छन्, अलिअलि विकास भएको छ, नभए होइन हजुर। गाडी पुगेका छन्, यातायात भौतिक सुविधा भयो, तर जति हुनुपर्ने हो त्यो भएको छैन हजुर, अलिअलि भएको छैन। अब मेरो बझाङ जिल्लामा गाडी नपुगेको एक साइपाल गाउँपालिकामा चाइनाको बाउडरमा छ, त्यहाँ मात्र गाडी पुगेको छैन हजुर। अरू ठाउँ जुनसुकै गाउँपालिका कति दुईवटा नगरपालिका छन् बझाङमा, 8-9वटा गाउँपालिका छन् हजुर। अरू ठाउँमा सबै पुगिसकेको छ, तर एउटै साइपाल गाउँपालिकामा गाडी पुगेको छ। सायद चाइना र नेपालको बाउडर हो त्यो, चाइना भनेर साइपाल गाउँपालिका छ, त्यस्तै छ हजुर। यता चाइना छ, यता नेपाल छ।
अनि बझाङको खास त्यहाँका जनताको मुख्य समस्या के हो भन्ने लाग्छ तपाईँलाई?
अब त्यहाँ बझाङमा खानेपानी छैन हजुर। यहाँ केन्द्रबाट बिजुली गएको छ, त्यो बिजुली पनि कति बेला बन्द हुन्छ, कति बेला बेलुका खाना खाँदाखेरि त्यो बिजुली बन्द भइरहेछ। अब जनताले काम गर्न पाएको छैन। स्कुलमा पनि त्यस्तै छ, टिचरहरू नआउने। अब खेती किसानीमा त्यस्तै छ, समयमा कुला नहुने, पानी नहुने, अब यावत कुराहरू छन् हजुर।
भनेपछि करिब करिब यो शिक्षा, स्वास्थ्य, रोजगारी
रोजगार सब केही छैन हजुर, सबै समस्या, स्वास्थ्य, शिक्षा।
सबै समस्या छ।
मेरै गाउँमा कुरा गर्नु पर्दा सर, मैले 2057 सालमा सर्वदलीय बैठक 45 लाखको योजना लिएँ। म जनमोर्चाको राष्ट्रिय जनमोर्चाको अध्यक्ष थिएँ हजुर। लिएँ, त्यहाँ बनाएँ देवल भन्ने ठाउँमा जयपृथ्वी नगरपालिका 9 नम्बर वडा, त्यहाँ खाना एकै धारो थियो हजुर। मैले बनाएँ हजुर, बनाएँ, 10 वर्षसम्म चलाएँ। त्यति छाडी त्यो गर्दाखेरि पनि बिग्रे। बिचमा एयरपोर्टका पुलिसहरू भाइ बहिनीहरू, ल हिँड भाइ, तपाईँहरूलाई पानी खाना चाहियो, ल हिँड, फ्रीमा तिनीहरू लगे, काम गराएँ। 10 वर्षसम्म काम गरेँ। त्यहाँको जनताका दैलोमा घरमा घरमा धारा लगाइदिएँ। मैले छोडेपछि अहिले केही छैन। अहिले फेरि के भने उति बेला मलाई ल तपाईँ कर्णबहादुर धामीले पैसा खानुभयो, यहाँ गर्नुभयो, त्यहाँ गर्नुभयो, मलाई कुट्न हुने दुनियाँ गरेँ हजुर। अहिले मैले छोडेँ, अहिले बाँझो भएको छ। अहिले फेरि तपाईँ आउनुहोस्, मलाई नमस्कार, म त्यो उसमा छैन, म तपाईँको गाउँले दाजुभाइ पछाडि छैन, बाइपास भएको छ। त्यस्तो अवस्था छ हजुर। नगरे होइन, स्कुलमा सहुलियत गरेँ, खानेपानीमा सहुलियत गरेँ, सिँचाइमा सहुलियत, जुनसुकै दाजुभाइको लागि पनि कुनै दाजुभाइका केटाकेटीलाई समय लाग्यो जागिर पनि लगाइदिएँ, कुनै उसमा सहयोग सर्वदान पनि गरेँ। तर आखिरमा जनताहरू जति बुझाए पनि जति जे गरे पनि खै जनमोर्चा के हुन्छ, जनमोर्चाले के गर्छ, किन लाग्ने भन्छन् मुद्दा, त्यस्तो छ हजुर।
अनि यो तपाईँको बझाङमा विकास नहुनुको कारण मुख्यतः बजेट माथिबाट नगएर हो वा बजेट गएर पनि त्यहाँका जनताले अब भ्रष्टाचार गरेको अथवा बजेटको सही समयमा निकासी गर्न नसकेको, यस्ता समस्या के कारणले हो?
बजेट जान्छ हजुर, आफ्नो प्यानलबाट बजेट हाल्छन् हजुर। एक त सरकारबाट अब अहिले असार जेठमा बजेट पास हुन्छ, जेठमा बजेट भए चैत आउँदैन, चैत फागुन, कुनै कार्यालयमा फागुन, कुनै कार्यालयमा चैतमा त्यो बजेटको लागि कार्यान्वयन हुन्छ हजुर। अब दुईमा कति काम हुन्छ हजुर, असारको महिना खाता बन्द हुन्छ, त्योभन्दा अगाडि कार्यालयले केही चासो दिँदैन, उपभोक्ताले पनि चासो दिँदैन। अब त्यो कमजोरी कसको हुने कि सरकारको पनि कमजोरी छ, उपभोक्ताको पनि कमजोरी छ। सरकारले पनि समयमा जेठमा बजेट पास हुन्छ हजुर, असोजको महिना दसैँ सिद्धिँदा साथ ल फलाना ठाउँ कार्यक्रम छ, ल तपाईँहरू गर्नु, उपभोक्ता आउनुहोस्, ल छिटो छिटो काम त्यो गऱ्यो भने राम्रो हुन्थ्यो। अहिले त्यो छैन कि चैतको महिना अहिले जेठमा बजेट पास हुन्छ, अब असोजमा त्यो रातो किताब जान्छ बजारमा, दुर्गम क्षेत्र भएको नाताले असोजमा गएर कर्मचारी कोही काहीँ हुन्छन् कोही काहीँ हुन्छन्। चैतको महिना वैशाखको महिना योजनाको कार्यान्वयन हुन सुरु थाल्छ। दुई चैत वैशाख जेठ 3 महिनामा के काम हुन्छ हजुर? त्यस्तै अलिअलि काम गऱ्यो, कमिसन खायो, यहाँ त्यो गऱ्यो, त्यहाँ सिद्धियो, त्यस्तै भइरहेको मैले देखेँ त्यही छु हजुर।
अब यो अहिले नयाँ सरकार आएको भन्ने छ, यो सरकार आएपछि केही फरक केही सङ्केत देख्नु भएको छ कि देख्नु भएको?
यो सरकार आयो भने अहिले हिजो मात्र मैले 65 वर्षमा भत्ता दिने भन्ने यो मोबाइलमा सुने हुँ, या दिन्छ दिँदैन मलाई त्यो भगवान् जाने, मलाई थाहा छैन। अरू काम त मैले केही विकास भएको छैन जस्तो लाग्छ।
अब यो परीक्षणबाट फर्केर गइसकेपछि अब तपाईँले अब यहाँ सिकेका कुराहरूलाई त्यहाँ कसरी कसरी अब त्यसलाई कार्यान्वयन गर्ने, व्यवहारमा लैजाने भन्ने विषयमा तपाईँले के योजना बनाउनु भएको छ?
योजना बनाएको छु, केही अहिले बनाएको छु, केही घर गएर बनाउँछु, नोट गरिरहेको छु, कापी छ कलम छ, त्यो नोट गर्दै यस्तो यस्तो गर्ने केही किताबहरू पनि ल्याएको छु यहाँबाट। दाजुभाइले साथीभाइले चित्त बुझेका दाजुभाइले ल यसो गर यसो गर भन्छु, मान्ने नमान्ने दाजुभाइले के गर्नु छ र हजुर? मेरो विचारमा त लाग्छ म अब घर गएर अध्ययन गर्छु, अध्ययन गरेपछि त्यो काममा लाग्नेछु।
अब यहाँबाट फर्कँदाखेरि तपाईँलाई यो स्कुलले तपाईँलाई केही त्यस्तो विशेष केही काम दिन्छ कि के गर्छ?
त्यो त थाहा छैन हजुर। अहिले यसमा अरू उसमा अधिवेशनमा आएँ, यो उसमा फर्स्टचोटि हो, दिन्छ दिँदैन त्यो मलाई केही थाहा छैन, थाहा नभएको कुरा भन्न मिल्दैन हजुर।
तर यो यहाँको गृह कार्य अथवा त्यस्तो कोही काम दिए पनि नदिए पनि तपाईँले आफ्नो ढङ्गले त काम गर्नुहुन्छ।
काम गरिरहेको छु, गर्ने पनि छु, जतिसम्म यो फुक्का छ त्यससम्म गर्नेछु।
अन्तमा अब युगदर्शनमा मिडिया मार्फत तपाईँलाई भन्नुपर्ने छुटेका कुरा केही छन्?
मेरो लागि यो धेरै ठुलो गौरव हो, तपाईँहरूले समय दिनुभयो, त्यो समयको लागि म आभारी छु। र मेरो सुदूरपश्चिम सबभन्दा पछाडिको जिल्ला बझाङ, बझाङमा यहाँ यतातिरको विकास हेऱ्यो भने बझाङमा केही छैन हजुर। नेता पनि त्यस्तै छन्, हामी जनता पनि त्यस्तै छौँ, केही विकास भएको छैन। खालि के हो नाराका भरमा लडिरहेछन्। अब हामीले म पनि सर्वदलीय बझाङको जिल्लाको जुनसुकै ठाउँमा सर्वदलीय ठाउँमा बसिरहेको छु, त्यहाँ मलाई बोल्न दियो भने बोल्ने पनि तपाईँको पार्टी छैन के बोल्ने भन्छन्। यस्तै हो हजुर। यसको उसमा तपाईँलाई धन्यवाद, आभारी र मेरो शुभकामना।